मधेसी मोर्चाका नेता तथा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो आन्दोलनका क्रममा शनिबार जोगबनी नाकामा घाइते भएपछि आइतबार मधेसका विभिन्न जिल्लामा प्रदर्शन भएको छ। धनुषा लगायत मोरङ, सप्तरी, सिराहा, रौतहट लगायतका जिल्लामा मधेसी मोर्चाका कार्यकर्ताले प्रदर्शन गर्नुका साथै सरकार विरोधी चर्को नाराबाजी गरे। आइतबार धनुषाको जनकपुरमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, मधेस क्रान्ति सङ्घर्ष समिति, मधेस अधिकार सङ्घर्ष समिति र संयुक्त युवा सङ्घर्ष समितिले प्रदर्शनसहित घटनाको विरोध गरे। बिहिबारबाट सञ्चालनमा आएका धनुषाका विद्यालय समेत शनिबारको घटनापछि आइतबार खोलेनन् भने विराटनगर बजार पनि आइतबार बन्द रह्यो। यता प्रहरी दमनबाट मधेस मुद्दा समाधान नहुने भन्दै विद्यार्थी अगुवाहरूले प्रहरी दमन बन्द गरी राजनैतिक रूपमा निकास खोज्न आग्रह गरेका छन्।
प्रहरी प्रशासन जे सोचि रहल छै जे मधेश के जे मुद्दा छै, मधेश के जे आन्दोलन, जे मधेश के जारी आन्दोलन छै, ओकरा ई सब दमन कऽ कऽ, ई सब मारि कऽ, ई सब पीट कऽ, ई सब गोली चला कऽ यदि मधेश के मुद्दा दबि जेतै तऽ ई कहियो सम्भव नहि छै।
आक्रोशित मोर्चाका कार्यकर्ताले आइतबार जनकपुर स्थित पर्यटन कार्यालय र खानेपानी तथा सरसफाई डिभिजन कार्यालयमा तोडफोडसहित आगजनी गरेका छन्। आगजनी तथा तोडफोडबाट दुवै कार्यालयमा सामान्य क्षति पुगेको छ। त्यस्तै उनीहरूले राजमार्ग क्षेत्रमा सञ्चालन भएका साना सवारी साधनमा समेत तोडफोड गरी क्षति पुर्याइदिएका छन्। सपहीमा ज 5 प 8830 र ज 2 प 1078 नम्बरको मोटरसाइकलमा मोर्चाका नेता कार्यकर्ताले तोडफोड गरेका हुन्। मधेसमा प्रदर्शन र तोडफोडसँगै हिंसात्मक घटना हुन थालेपछि जनजीवन पुनः त्रसित बनेको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।